हामीले पैसा दिनु भनेको त्यो मान्छेलाई रिस्कमा धकाल्नु हो नि त। तपाईँ च्यारिटी गर्न त आएको होइन नि, किनभने मेरो इन्ट्रेस्टै भिन्दै छ नि त। मलाई नलेज नभएको होइन, यो आफैले काम गर्ने होइन। मेरो पर्सनल ब्याकग्राउन्ड पनि अलिकति वेलफेयर अनि राइट बेस्ड भएकोले गर्दा होइन, यो चाहिँ अब बिजनेस मोडलको सोच पनि थिएन एक्चुअली। 400 कर्मचारी छन् होइन।
अहिले डाक्टर साहब यो माइक्रो फाइनेन्स विकासको चरणमा छ या विश्वासको सङ्कटमा?
फाइनेन्सियल एक्सेस चाहिँ धेरै इजी र धेरै फोर्सफुल भयो कि जस्तो पनि लाग्छ।
हो।
त्यसको कारण चाहिँ धेरै संस्थाहरू भए।
नमस्कार, म हरिप्रसाद डुम्रे, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले उत्पादन गरेको ज्ञानपुञ्ज पडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले विगत लामो समयदेखि उद्यमशीलता विकास, व्यक्तित्व, नेतृत्व र संस्थाका विकासका क्षेत्रमा विभिन्न तालिम, गोष्ठी र कक्षाहरू, प्रशिक्षणहरू गरिआएको छ। उद्यमशीलता विकास बिना अर्थतन्त्र विकास सम्भव छैन। यो विकासको लागि, उद्यमशीलता विकासको लागि सही नेतृत्व, सही नीति र सँगसँगै व्यक्तित्व विकास पनि अपरिहार्य रहन्छ। यसै क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका र यसमा आफ्नो विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग फ्रम नलेज टु एक्सिलेन्सको अवधारणामा रहेर हामी यो संवाद, चर्चा, परिचर्चा, छलफल गर्दै आएका छौँ। आजको यो नयाँ श्रृङ्खला विशेष खालको छ। यो आजको श्रृङ्खलामा हामीले यो अर्थतन्त्र र उद्यमशीलतामा प्रत्यक्ष प्रभाव पार्ने क्षेत्रमा लामो समयदेखि नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिसँग आज संवाद गर्नेछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ समता घरेलु लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत डाक्टर मदन घिमिरे, जो विगत करिब 3 दशकदेखि यो क्षेत्रमा क्रियाशील रहनु भएको छ। आउनुहोस्, उहाँसँगको संवादलाई अगाडि बढाउँ। डाक्टर साहब, यहाँलाई आजको हाम्रो ज्ञानपुञ्ज पडकास्टमा हार्दिक स्वागत।
नमस्कार,
नमस्कार डाक्टर साहब, यो विगत 3 दशक, करिब 3 दशकदेखि हजुर यो लघुवित्त क्षेत्रमा क्रियाशील रहनु भएको छ। यसमा हजुरलाई आउन कुन विषयले प्रेरित बनायो र अहिले हजुरको यो जुन लिडरसिप पोजिसनमा हुनुहुन्छ यसमा आउँदै गर्दाका मुख्य चुनौतीहरू र सम्झनै पर्ने कुराहरू केही प्रकाश पारिदिनु न।
धन्यवाद हरिजी। एउटा म अलिकति करेक्ट गरौँ, यो माइक्रो फाइनेन्समै 3 दशकको अनुभव होइन मेरो, होइन। माइक्रो फाइनेन्स इन्डस्ट्रीमा चाहिँ माइक्रो फाइनेन्स एक्टिभिटिजमा चाहिँ हो म, किनभने पहिले डेभलपमेन्टल अर्गनाइजेसन्सबाट मेरो करियर सुरु गरेको मैले, इन्टरनेसनल अर्गनाइजेसन्सबाट। त्यतिखेर चाहिँ मेरो एउटा भिन्नै प्रोजेक्ट थियो, खास गरी सोसाइटीको डिप्राइभड सेक्टर्सबाट सुरु गरियो र त्यो गर्ने क्रममा सर्टेन त्यो प्रोजेक्ट फेज आउट हुँदाखेरि नितान्त सोसाइटीबाट आउटकास्ट मान्छेहरूको बिचमा हामीले काम गरेका थियौँ र उनीहरूलाई कन्टिन्युस सपोर्ट गर्नको लागि चाहिँ अब के पोसिबल हुन्छ भन्दाखेरि उनीहरूलाई रेगुलर सपोर्ट गर्नको लागि एक्चुअली हामीसँग 5000 मान्छेहरू चाहिँ एउटा जिल्लामा हामीले चाहिँ सपोर्ट गरिरहेका थियौँ। अनि सस्टेनेबल सपोर्टको लागि यो माइक्रो फाइनेन्स मोडल चाहिँ बेटर हुन्छ भनेर 2070 सालबाट यो हामीले सुरु गऱ्यौँ होइन।
ए, हजुरले त्यो जुन अघि भन्नुभयो प्रोजेक्ट कुन जिल्लाबाट सुरु गर्नुभयो?
त्यो हामी 12 जिल्लामा गरेको थियौँ। एउटा क्याप भन्ने प्रोजेक्ट थियो, कम्युनिटी एक्टिभ पार्टिसिपेसन भन्ने, त्यो न्युजिल्यान्ड गभर्मेन्टले मेनली फन्ड गर्थ्यो 80%, 20% चाहिँ यो टिएलएम भन्ने अर्गनाइजेसन्सले फन्डिङ गर्थ्यो त्यो होइन।
ए
त्यो आफैमा एउटा पाइलटिङ प्रोजेक्ट थियो होइन, एउटा थ्योरिटिकल मोडलमा आउटकास्ट भएको मान्छेलाई कसरी इन्टिग्रेट गर्ने भन्ने अवधारणामा त्यो गरिएको थियो।
हो।
सम्भव त्यो एउटा सक्सेस पनि भयो, तर प्रोजेक्ट फेज आउट भएपछि यसलाई कन्टिन्युटी दिने चाहिँ के हुनसक्छ सस्टेनेबल स्ट्रक्चर भन्नको लागि चाहिँ यो एउटा माइक्रो फाइनेन्स भयो भने उनीहरूलाई त्यही अम्ब्रेलाभित्र ल्याएर त सुरुमा हामीले यो सुरु गर्दा यो नाफा भन्ने पनि थिएन।
सो
मेरो पर्सनल ब्याकग्राउन्ड पनि अलिकति वेलफेयर अनि राइट बेस्ड भएकोले गर्दा होइन, यो चाहिँ अब बिजनेस मोडलको सोच पनि थिएन एक्चुअली। तर अब सानो स्केलबाट सुरु गऱ्यौँ हामीले 12 जिल्लामा। त्यो पनि हामीले एउटा मात्रै ब्रान्च खोल्यौँ। हाम्रो फोकस थियो त्यो 5000 जो मान्छेहरू थिए उनीहरूलाई सपोर्ट कसरी गर्ने भन्ने थियो र उद्देश्य पनि धेरै नाफामुखी भन्दा पनि सस्टेन गरेर अलिकति इन्कमलाई हामी कम्युनिटीमा ब्याक कसरी वेलफेयरमा गर्न सक्छौँ भन्ने उद्देश्यबाट सुरु गरियो।
हजुर
अब मेरो ब्याकग्राउन्ड पनि त्यति हो, तर अब यता यता छिरिसकेपछि बुझ्दै गर्दै जाँदाखेरि चाहिँ के भयो भने यो सानो स्केलले यो अर्गनाइजेसन सस्टेन पनि हुँदैन होइन, भनेपछि क्यापिटलै बढाउनु पऱ्यो, बिजनेस बढाउनु पऱ्यो, भनेपछि त्यो चाहिँ अब वेलफेयर मोडलबाट यो रन हुँदैन होइन, अलिकति बिजनेस मोडलमा जानुपर्छ भनेपछि हामीले यसलाई अलिकति ऱ्यापिडली नै ग्रो गऱ्यौँ होइन। अहिले 12 वर्षमा आउँदा हामी 1 करोडको क्यापिटलबाट सुरु गरेको अहिले 66 करोड प्लसमा चाहिँ हामी छौँ होइन।
हजुर
अब यो बिचमा के भयो भने हामी समता सुरु गऱ्यौँ 2070 सालमा, 8 वर्ष 78मा आएर यो घरेलु भन्नेसँग हामी मर्ज गऱ्यौँ।
ए
त्यस पछाडि हामी बनेपा सिफ्ट भयौँ, अलिकति स्केल अप भयो भनौँ न, संस्था अलिकति ठुलो भयो। अनि अहिले रिसेन्टली 89मा हामीले फेरि चाहिँ यो के अरे मनोकामना स्मार्ट भन्ने संस्थालाई फेरि एक्वायर गऱ्यौँ।
ए
भनेपछि अहिले एउटा सिग्निफिकेन्ट साइजमै छ हाम्रो अर्गनाइजेसन्स होइन, नेसनल लेभलको 7वटै हाम्रो स्टेटमा चाहिँ हाम्रो के भन्ने उपस्थिति छ।
प्रेसेन्स
91वटा ब्रान्च छ। हामी सुरुमा 99 थियो, अब 8वटा मर्ज गऱ्यौँ, 91वटा ब्रान्च छ, अराउन्ड 400 कर्मचारी छन् होइन।
नाइस।
लगभग अहिले हाम्रो 7 अरबको पोर्टफोलियो छ होइन, लगभग 1 लाख मेम्बर छन्। भनेपछि अब नेपालको कन्टेक्स्टमा माइक्रो फाइनेन्समा हामी धेरै माथि पनि होइन, धेरै तल पनि होइन, कतै बिचमा एउटा साइजेबल ठाउँमा नै छौँ।
ए यो भनेपछि यो मर्ज गर्नुभयो, दुई तिनवटा इन्स्टिट्युसन मर्ज गर्नुभयो, यो मर्जरको जुन पोजिटिभ र नेगेटिभिटी जुन छ नि, यसको प्रोज एन्ड कन्स डाक्टर साहबलाई ठ्याक्कै पोइन्ट गरेका विषयहरू कस्तो खालको
हो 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 हजुर हजुर हजुर। यस्तो हुन्छ, अब यो थ्योरिटिकल रूपमा मर्ज पछाडि इस्यु आउँछ। तपाईँले यहाँ नेपालमै पनि देख्नुभयो, आज ब्याङ्क होस् चाहे माइक्रो फाइनेन्स होस् होइन, अब यहाँ इस्युजहरू आइरहेको छ होइन, स्टाफको इस्युजहरू आउँछ, गभर्नेन्स कुरामा धेरै।
छन्?
तर अब फर्चुनेटली भन्नुभयो भने हाम्रोमा हेर्नुभयो भने हामीले दुईवटा गऱ्यौँ, एउटा केही पनि मर्जर इस्युज चाहिँ रहेन।
तिनवटा मर्जर, समता, घरेलु र स्मार्ट मनोकामना।
हो हो ऊ अलरेडी मर्ज भएर स्मार्ट र
स्मार्ट मनोकामना अलरेडी मर्ज भएर आएको भने तपाईँको चारवटा इन्स्टिट्युसन हो,
हो हो हो। अब यसमा मेरो आफ्नो बुझाइ चाहिँ के हो भने स्वाभाविक हो, दुईवटा कल्चरबाट आउँछ मान्छेहरू होइन, काम एउटै डिफ्रेन्ट कल्चर हुन्छ, त्यो कल्चरलाई एसिमुलेट गर्नुपर्छ सबभन्दा ठुलो च्यालेन्ज भनेको, र लिडरसिपको सबभन्दा ठुलो भूमिका हुन्छ।
डिफ्रेन्ट कल्चर।
अब यो कन्फ्लिक्टको सिचुएसन्सहरू के डिस्प्यारिटीहरू हुन्छ, हेर्नु दुईवटा अर्गनाइजेसन आउँदा प्रिभिलेजको डिस्प्यारिटिज हुन्छ, रोलको डिस्प्यारिटिज हुन्छ होइन। अब त्यो कुरालाई अलिकति लिडरसिपले मनन गरेन भने कन्फ्लिक्ट आउँछ। अनि अहिले भएको नेपालमा त्यही हो, तपाईँले कमर्सियल ब्याङ्कमा पनि हेर्नुहोस् है, दुनियाँ आन्दोलन भयो के भयो होइन, आन्दोलन भयो स्टाफको, माइक्रो फाइनेन्समा पनि थुप्रैमा छ त्यस्तो भएको।
त्यही हो, इन्सुरेन्स कम्पनी
तर मैले भने हाम्रोमा एउटा सिङ्गल इस्युज पनि मर्जरको कारणले चाहिँ कहीँ पनि न स्टाफको साइडबाट आएको छ, न बोर्ड, न होइन स्टेक होल्डर कसैकोबाट पनि आएको छैन।
हो,
अब त्यो स्मुथली जानको पछाडि चाहिँ अब त्यो व्यक्तिगत रूपमा मेरो लिडरसिप मात्रै भनेर घमण्ड होइन, तर हामी अलर्ट थियौँ होइन। त्यो कुरा चाहिँ मलाई पर्सनली यो कुरा चाहिँ इम्पोर्टेन्ट हो है। र के रियलाइजेसन थियो भने दुईवटा कल्चर एक ठाउँमा आउँदा फर्स्ट डेमै हुँदैन, सर्टेन कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ, ग्रुम गर्नुपर्छ कम।
कम्प्रोमाइज गर्नुपर्छ।
किनभने आज अब मेरो टिम त मैले ग्रुम गरेर आएको छु, अब भोलि आउने बित्तिकै अर्को टिमलाई पनि एक्ज्याक्टली भोलिपल्टैबाट त्यो गरेन भनेर बाइकआउट गरेर हुँदैन। उनीहरूलाई यो कल्चर किन गरेको चाहिँ कन्भिन्स गर्नु पर्यो होइन। र स्टाफको बिचमा डिस्प्यारिटी चाहिँ एकदमै कन्ट्रोल हुनु, जसले गर्दा त्यो फिल नहोस्। किनभने संस्था पनि जहिले पनि स्ट्रङ हुन्छ हेर्नुहोस् जहाँ पनि होइन, उसको हाबी हुन्छ नै।
हो हो,
त जो इनसाइड बाहिरबाट आउने जो हो उसलाई के फिल हुन दिनु भएन, साइकोलोजिकल उनीहरूको कन्फिडेन्स चाहिँ मेन्टेन गर्नु पऱ्यो है।
एक्ज्याक्ट,
हाम्रो चाहिँ यहाँनिर भोलि स्कोप छैन कि हामी चाहिँ होइन अलिकति
हामी इन्फेरियर भएको छौँ
भन्ने त्यो चाहिँ ठ्याक्कै पर्न दिनु हुँदैन। त्यस कारण मेरो आफ्नो अनुभवले र प्र्याक्टिकली पनि अब आफूले भोगियो नि त दुइटा होइन, एउटा पनि इस्युज आएन। अब अरू टेक्निकल इस्युजहरू त हुन्छ, तपाईँ डेटाहरू मर्ज गर्नुहुन्छ, के के मिल्दैन होइन, बुक किपिङ डिफ्रेन्ट तरिकाले गरे, त्यसलाई टाइम लाग्छ।
मर्जको। यी सबै टेक्निकल पार्टहरू सजिलै मिलाउन सकिन्छ।
हो।
मर्जरको मेन इस्यु भनेको इम्प्लोइ मर्जर नै, मर्जर भनेको इम्प्लोइ
हो हो, इम्प्लोइ प्लस गभर्नेन्समा बोर्ड पनि हो, किनभने कहिलेकाहीँ हामीले देखिरहेछौँ दुईतिरको board ego टसल्सहरू हुन्छ क्या।
ego tussle, ego tussle.
अब त्यो चाहिँ किन हुन्छ भने कर्पोरेट गभर्नेन्स नभएपछि हुन्छ मेरो बुझाइमा। एउटै इन्स्टिट्युसनमा पनि हुनसक्ला, दुइटामा अभियसली हुन्छ क्या।
Exactly,
कर्पोरेट गभर्नेन्स भएपछि उसले के गर्ने यसले के गर्ने भन्ने नै हुँदैन। आफ्नो चेन अफ कमान्डमा आफ्नो जे काम हो त्यो लाइनमा फर्मल्ली गइसकेपछि त इस्यु नै आएन नि, होइन?
एक्ज्याक्टली,
जस्तो कहिलेकाहीँ बोर्ड सिइओको कन्फ्लिक्ट कतिखेर हुन्छ, सिइओले बोर्डको रोल इन्टरफेयर गर्न खोज्यो, बोर्डले म्यानेजमेन्टको रोल इन्टरफेयर गर्न, अनि कन्फ्लिक्ट आउने हो।
हो,
यो दुइटै पार्टी क्लियरली होइन, यो कर्पोरेट गभर्नेन्समा आफ्नो आफ्नो डिमार्केसन छ, म यतिसम्म जाने हो भन्ने बुझेर गऱ्यो भने त्यो इस्यु आउँदैन, मेरो आफ्नो अनुभव।
एक्ज्याक्टली। यो नेपालको आर्थिक तथा सामाजिक विकासमा लघुवित्तले खेल्न सक्ने महत्त्वपूर्ण भूमिकाहरू के के हुन् डाक्टर साहब?
हजुर। लघु वित्तको जस्तो नेटवर्क अब अहिले ब्याङ्कहरू पनि ठाउँ ठाउँमा खुलेको छ, तर सर्टेन टेक्निकलिटिजले गर्दाखेरि सबैको एक्सेस चाहिँ कमर्सियल डेभलपमेन्ट ब्याङ्कमा पुग्दैन, उसको रिक्वायरमेन्ट्स हाई छ, होइन?
छैन,
अब धरोटी राख्नु पऱ्यो, त्यो प्रोसेस अलिकति लेन्दी छ, होइन? एउटा लोन लिनु पऱ्यो भने 1 महिना 2 महिना चाहिँ त्यो प्रोसेसिङमा जान्छ, होइन, मिनिमम।
मिनिमम
अनि सर्टेन कुरा जस्तो क्यास फ्लोहरू स्ट्रङ छैन भने दिँदैन भनौँ न, होइन?
दिँदैन
त माइक्रो फाइनेन्सको एउटा सजिलो चाहिँ के भयो भने यसको मोडल नै त्यस्तो छ, इमिडिएटली अब नन कोल्याट्रल लोन नै छ अहिले तपाईँलाई, होइन, 7 लाखसम्म पाउने भन्ने। त्यस कारण तुरुन्त एक्सेस गर्छ, कम्युनिटीमा एउटा ग्रुप हुन्छ, आफ्नो आफ्नो एउटा मोडल छ, होइन? उनीहरूलाई ट्रेन गर्यो, रुल्स रेगुलेसन भएपछि उनीहरूले मिटिङमा डिमान्ड गर्छन्, एसेसमेन्ट हुन्छ, यसलाई यति पैसा भनेपछि एकदम सजिलो तरिकाले उनीहरूको एक्सेस चाहिँ भयो। त्यसले गर्दाखेरि यसको रोल चाहिँ के भने फिनान्सियल एक्सेस चाहिँ एकदम के भन्ने पेरिफेरीमा पुर्याउनलाई सजिलो पार्यो। त्यो हिसाबले गर्दाखेरि अब मान्छेसँग त्यो एक्सेस भएपछि नै इकोनोमी एसिलेट हुने हो सानो सानो। तर अलिकति नेगेटिभ साइड पनि देखेको छु मैले। अब नेगेटिभ साइड चाहिँ के भयो भने फाइनेन्सियल एक्सेस चाहिँ धेरै इजी र धेरै फोर्सफुल भयो कि जस्तो पनि लाग्छ।
हो,
त्यसको कारण चाहिँ धेरै संस्थाहरू भए, होइन? अब धेरै संस्था भएपछि फेरि यो प्रफिट मेकिङ ब्याङ्क भनेपछि त प्रफिट मेकिङ हुनु पर्यो, अलिकति इन्डिरेक्ट प्रेसर्स पनि त्यसले पनि क्रिएट गरिदियो संस्थालाई, अनहेल्दी कम्पिटिसन बनाउनु होइन बाध्यात्मक भयो, होइन?
अनहेल्दी कम्पिटिसन भयो, बाधा
कि तपाईँलाई रेस्ट्रिक्सन हुनुपर्थ्यो यो ब्रान्च खोल्नु अगाडि, होइन? अब त्यो पनि नभएपछि तपाईँले ब्रान्च खोलिसकेपछि तपाईँ च्यारिटी गर्न त गएको होइन, होइन?
होइन,
भनेपछि तपाईँ प्रफिटमा जान के गर्नुपर्छ त? ब्याङ्कले भनेको त लगानी नै गर्नु पर्यो। अब लगानी गर्दाखेरि के भयो भने सबैले त्यो कुरा बुझेनन् पनि, होइन? अनि भोलि हामीलाई के इम्प्याक्ट हुन्छ भन्दा पनि अहिलेको बाटो भनेपछि अब त्यसले गर्दा के भयो भने तपाईँलाई ओभर लेन्डिङ भइदियो क्या एउटै मेम।
सरल बाटो
अब त्यतिखेर अर्को एउटा बाध्यता पनि थियो, हेर्नुहोस् अहिले बल्ल यो सिआइसीको कुरा आयो नि त, होइन?
हो,
क्रेडिट इन्फर्मेसन सिस्टमहरू थिएन माइक्रो फाइनेन्सको, अलिक ट्रेडिसनल मोडल थियो।
थिएन, हो।
हामीले के गर्थ्यौँ, अर्को त्यहाँ छेउछाउमा भएको माइक्रो फाइनेन्समा लोन छ कि छैन कागजमा लेखेर ल्यायो, होइन? अब त्यो त्यति रिलायबल भएन।
त्यो क्लाइन्टका इन्फर्मेसन नै सर्वोपरि,
हो, भनेपछि त्यसले गर्दाखेरि अब कतिले जानेर गऱ्यो होला, कतिले नजानेर पनि, होइन, मल्टिपल लेन्डिङ चाहिँ भयो नै, होइन? र पब्लिकले पनि के गर्यो भन्नुहुन्छ भने सजिलै पाएको पैसा चाहिँ फोकटमै डोनेसन जस्तो गरेर, किनभने अब मिसयुज भनेको मान्छेको त निड हुन्छ नि, स्वाभाविक कुरा हो नि त, बिहा गर्नु पऱ्यो, हाम्रो कल्चरल कुरा छ नि, होइन?
मिसयुज गर्यो,
ए ऋण लिएर गर्नु कहाँ हुन्छ भनेर मान्छेले उसको बाध्यता हो नि त, होइन?
हो,
अनि अब त्यसको लागि उसले के भयो, सजिलो ऋण भेटाएपछि त लियो।
लियो,
अनि अब प्रब्लम चाहिँ कहाँ भयो भने तपाईँले लियो तिर्यो। अब एउटा यो साइकल चाहिँ कस्तो चल्यो भने अब यो अलिकति राष्ट्र ब्याङ्कले पनि पहिले स्ट्रिक्ट गरेको थिएन त, मेम्बरले कसरी म्यानेज गरेर आएको थियो भने यता ऋण लियो, अलिक तिर्न सकेन, फेरि अर्कोसँग लियो, होइन? घुमाउँदै गयो। हेर्दाखेरि त यो साइकल त म्यानेज भएको थियो, तर अल्टिमेटली एक दिन गएर त क्र्यास हुनेवाला नै थियो। किनभने उसको इन्डेप्टनेस त बढ्यो नि त, यता लियो त 100% त यता रिपे ब्याक हुँदैन नि त, उसले तिर्यो भनेपछि उसको सर्टेन बर्डन, इन्ट्रेस्टको बर्डन त बढ्दै गयो नि त, होइन?
हो,
ऊ त्यो अब 1-2 वर्ष 4 वर्षमा त त्यो घुमाउँदै जाँदा उसको इन्ट्रेस्टको बर्डन त एकछिनलाई प्रिन्सिपल पो एडजस्ट गर त, होइन? त्यो त थपिँदै गयो। त्यसले गर्दाखेरि चाहिँ के भयो भने मान्छेहरूको क्षमताभन्दा बढी चाहिँ उनीहरूले एक्सेस पाए होइन। अनि भोलि अब रिकभर गर्न, अनि अर्को कुरा के भने अब राष्ट्र ब्याङ्कले त्यो रियलाइज गरेपछि अल अफ सडन एकदम ठ्याक्कै ब्रेक लगाइदियो क्या, अब दुईवटाभन्दा बढी लिन नपाउने भनेपछि त्यो साइकल जुनबाट म्यानेज भइरहेको थियो त्यो साइकल त ब्रेक भइदियो होइन।
त्यो साइकल ब्रेक भयो,
भनेपछि अब त्यसको इफेक्ट कहाँ देखियो? रिकभरीमा देखियो होइन। अब त्यो ब्रेक लाउनु हुँदैन थियो भन्ने होइन, म व्यक्तिगत रूपमा त्यो लाउनै पर्ने, त्यो अझै अगाडि लाउनु पर्थ्यो हेर्नुहोस् होइन, अगाडि लागेको भए। तर यस्तो स्टेजमा आएर त्यो ब्रेक लगायो होइन, जसले गर्दाखेरि त्यो अब सिस्टम त चल्नु त पऱ्यो नि त होइन, म्यानेज गर्नलाई अलिकति गाह्रो चाहिँ त्यसले क्रिएट गर्यो हेर्नुहोस्।
म्यानेज गर्न एकदमै गाह्रो भयो।
अब दुई तिनवटा कुरा छ। अब पर्सनली मलाई भन्नुपर्दा म एउटा के चाहिँ एग्री छुइनँ भने, यो मैले पहिलेदेखि पनि कुनै पनि फोरममा आयो भने मैले लबिङ गर्छु जहिले पनि, यो कोलाट्रल नन कोलाट्रल जुन छ नि रेन्ज 7 लाख रुपियाँ दिनु हुँदैन भन्छु म व्यक्तिलाई नन कोलाट्रल होइन। बरु कोलाट्रलमा तपाईँलाई चाहिँ एसएमईमा जान सक्छ माइक्रो फाइनेन्स 25-30 लाख होइन, किनभने 7 लाख भनेको सानो अमाउन्ट होइन। हामीले पैसा दिनु भनेको त्यो मान्छेलाई रिस्कमा धकाल्नु हो नि त, उसँग होइन रिपे ब्याक गर्ने क्षमता लुज गर्नु भनेको त हामीले उसलाई त त्यो कन्डिसनमा पुऱ्याउनु हो नि त होइन।
हो हो,
उसलाई 7 लाख चाहिन्छ भने 2-3 लाखबाट सुरु गरेर 7 लाख लिने बेलामा उसले त कोलाट्रल बनाउनु पर्यो, एसेट त एकुमुलेट गर्नु पर्यो, जसले गर्दा के हुन्छ हो, जसले गर्दा के हुन्छ भने उसको तपाईँको रिस्क बेयरिङ क्यापासिटी बढ्यो क्या।
नेटवर्क राम्रो हुनु पर्यो।
मसँग केही थिएन, 3 लाख रुपियाँ ऋण लिएँ चलाएँ, एउटा जग्गा किनेर अथवा के एसेट बनाएर अब कोलाट्रल राखेर 7 लाख 10 लाख ऋण लिएँ भने भोलि तिरिहाल्नु पऱ्यो, मेरो प्रोजेक्ट कोल्याप्स भयो भने त त्यो एसेटले तिर्छु नि त, म फुटपाथमा त आउँदिनँ नि त।
हो हो,
तर अहिलेको कन्टेक्स्ट के भयो भने मान्छेले अब त्यो सिआइसी पनि थिएन होइन, 3 लाखै तपाईँ मान्दा पनि 5वटा लियो भने त 15 लाख लियो नि त।
यो 2067-68 सालतिर सायद होला जस्तो लाग्छ मलाई, होइन? कान्तिपुर दैनिकमा हामीले पढेको दमौलीको एकजना महिला 14वटा इन्स्टिट्युसनबाट लोन लिएर 66 लाख लोन लिएर उसले रिम्यारेज गरेर अन्यत्र गयो भनेर न्युज पढाएको थियो कि होइन, धेरै थियो नि त।
होइन, त्यो अब विकृतिहरू धेरै धेरै छ होइन, धेरै थियो।
भन्नु किन यो त्यो कन्ट्रोल आएन, जबकि कमर्सियल ब्याङ्कहरू डेभलपमेन्ट ब्याङ्कहरू कोलाट्रल बेसमा 10 लाख दिन चाहिँ कति मेहनत गर्नु पर्थ्यो, च्यानल कति मिलाउनु पर्थ्यो भनेको अलिकति फ्लेक्सिबल भइदिएको या नगरिदिएको हुनाले एउटा व्यक्तिले 14वटा इन्स्टिट्युसनबाट 66 लाख त्यो आउटस्ट्यान्डिङ होइन, त्यो लिएर अझ ग्रुपमा अरू कति लिएको भनेपछि त्यो चाहिँ एउटा हार्मफुल थियो र जति बेला लाइसेन्स दियो राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ डेप्थ स्टडी गरेन भन्ने।
हो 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 होइन, अब यस्तो होला, त्यो डिफ्रेन्ट स्ट्राटेजी पनि हुनसक्छ होइन। हामीले झट्ट हेर्दा किन लाइसेन्स दियो भने लाइसेन्स इन्स्टिट्युसनको नम्बरले मात्रै पनि प्रभाव पार्ने कुरा होइन क्या। तपाईँ अहिले जस्तो धेरै त अब नेसनल लेभल छ, तपाईँ 10वटैमा झार्नुभयो भने कम भएर यो 10वटै संस्था त नेपालभरको प्रत्येक ठाउँमा जान पायो नि त, भनेपछि त्यसले कम्पिटिसन त रोकेन नि त होइन। त्यस कारण मर्जमा पनि अहिले के भएको छ भने यो विकृति रोक्ने हो भने अलिकति स्ट्राटेजिक प्रिभिलेजहरू दिनुपर्छ। जस्तो अब हामी सबैको चाहना के हुन्छ, आफ्नो नेटवर्क बढाउने। मर्ज गर्दा मैले के खोज्छु भने मेरो ब्रान्च नजुत्ने, अनि नै मेरो बिजनेस बढ्छ होइन, मेरो संस्था ठुलो हुन्छ, तर यसले डुप्लिकेसन रोक्दैन। अब मर्जर चाहिँ कस्तो हुनुपर्छ, एकै ठाउँमा काम गर्ने बिच हुनु पर्यो, अनि नै त्यो डुप्लिकेट भएको मेम्बर त घट्दै आउने हो।
हो,
मुख्य समस्या संस्था होइन, मेम्बरको डुप्लिकेसन्स हो नि त। भनेपछि मर्जरले के एड्रेस गर्नुपर्छ भने त्यो मेम्बर नै मर्ज गर्ने स्थिति क्रिएट हुने खालको मर्जर हुनु पर्यो होइन, अनि त्यो अटोमेटिकली त्यसको इफेक्ट आउँछ।
रिड्युस हुँदै जान्थ्यो।
संस्था मर्ज भएर मात्रै त्यो इफेक्ट चाहिँ हुँदैन, त्यो ब्रान्च मर्जर हुनु पर्यो।
समस्या छ
त्यो भन्नुको मतलब के हो, मेम्बर मर्ज हुनु पर्यो होइन, त्यसले चाहिँ लङ रन इफेक्ट दिन्छ। त्यस कारण अब यो गल्ती एउटा मात्रै भन्ने होइन, सबै स्टेक होल्डरको विभिन्न ठाउँमा हुन्छ कि। अब अघि तपाईँले भन्नुभयो यो चाहिँ लाइसेन्स बढी दिएर राष्ट्र ब्याङ्कको गल्ती, त्यसलाई हामी डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्छौँ नि। पहिले पुऱ्याउँ अनि कन्ट्रोल मेजरमा पहिले त पुग्नु पऱ्यो नि त, पहिले नै कन्ट्रोल गऱ्यो भने त एक्सेस त पुग्दैन
कन्ट्रोल अनुमानमा नजाउँ, प्र्याक्टिकलै हेरौँ,
होइन। त्यो एउटा स्ट्राटेजी पनि हो। अब त्यो राष्ट्र ब्याङ्कले सोचेर गर्यो कि नसोचेर गर्यो त्यो थाहा छैन, तर मैले इन्टरप्रेट गर्नु पर्दाखेरि एउटा फिनान्सियल एक्सेसलाई होइन एक्सपेक्टाइट गर्ने, त्यो थापै थापै पनि गर्ने स्ट्राटेजी हो क्या।
गरेर गरिसक्यो।
तपाईँले अलरेडी चाहिँ ब्रान्च उहाँ छेउमा पुऱ्याएपछि 10वटा ब्रान्च पुऱ्याउनु भयो भने 10वटै ब्रान्च ब्याक हुँदैन नि त, 5वटा ब्रान्च ब्याक होला अथवा 8वटा भयो भने एउटा दुईवटा ब्रान्च त त्यहाँ जहिले पनि रहने भयो नि त। त्यो स्ट्राटेजीले पनि अब त्यतिखेर सोच्ने मान्छेले पहिले एक्सेस बढाउँ होइन, अनि कन्ट्रोल त हामी पछि गरौँला भनेर गरेको पनि हुनसक्छ। 99बाट अहिले 51 झऱ्यो, त्यो अब झर्ने क्रममा छ होइन, अझै झर्छ तर पोजिटिभ तपाईँलाई प्रिभिलेज छैन क्या। त्यसलाई प्रेरित गर्नु पऱ्यो नि त। तपाईँलाई के हुन्छ त मर्ज गरेपछि त्यो सामान्य त्यो एउटा डिभिडेन्डमा छुट पाउँथ्यो, त्यो पनि हटिसक्यो होइन। अलिकति सिग्निफिकेन्ट दियो भने अनि सबैजना प्रेरित हुने हुन् होइन। त्यस कारण मलाई यो कसको गल्ती भनेर त्यो खुट्याएर केही पनि काम देख्दिनँ क्या। संस्था चलाउनेको पनि गल्ती छ होइन, बाध्यता पनि छ नि। तपाईँ च्यारिटी गर्न त आएको होइन नि होइन। अब होइन, तपाईँ चाहिँ अब बिजनेस गर्नलाई इन्भेस्ट मान्छेले गऱ्यो भने नाफा खोज्छ होइन, च्यारिटी गर्न आएको त ऊ इन्डिभिजुअल च्यारिटी गरिहाल्छ नि होइन।
त्यसको उद्देश्यमै क्लियर भएर गएको छ।
त्यस कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको गल्ती कि संस्थाको गल्ती कि होइन, सबैको आफ्नो आफ्नो होइन, सबैको आफ्नो आफ्नो गल्ती आफ्नो आफ्नो भागमा छ।
स्टेक होल्डरले सबैले आफ्नो
क्लाइन्टको पनि छ नि त, मेम्बरको, उसलाई नचाहिने पैसा उसले क्षमताभन्दा बढी किन लियो त होइन, यो मेरो चाहिँ क्षमता छैन भनेपछि उसले सेल्फ एसेसमेन्ट गर्नु पऱ्यो नि त होइन।
किन
त्यहाँ त्यो हिसाबले हेर्दा उसको गल्ती भयो। संस्थाले हेर्दा ए भोलि यो रिफन्ड हुन्छ कि हुँदैन होइन, नाफा कमाउने यो त्यो हेर्नु पऱ्यो। रेगुलेटरले पनि ए भोलि यसको इम्प्लिकेसन्स के आउँछ भनेर विचार गर्नु पर्थ्यो। त्यस कारणले अब त्योभन्दा पनि मेरो बुझाइ चाहिँ के हो भने प्रब्लम त आइसक्यो, यो कसको गल्ती छुट्याएर के हुनेवाला छ, अब गर्नु चाहिँ के पर्यो भने अब सोल्युसन चाहिँ के हो त होइन।
अहिले डाक्टर साहब यो माइक्रो फाइनेन्स विकासको चरणमा छ या विश्वासको सङ्कटमा?
दुईवटा कुरा भन्छु। माइक्रो फाइनेन्सको हिस्ट्री त अब 30 वर्षको नेपालमै पनि भइसक्यो होइन। एउटा यो जति डेभलप हुनुपर्ने हो त्यति भएको छैन होइन। त्यसको एउटा कारण मेरो बुझाइ हाइली रेगुलेटेड भयो।
हाइली
हाइली रेगुलेटेड, तपाईँले एक वर्षमा यति ऋण दिने अनि 2 वर्ष भएपछि बल्ल यतिमा अपग्रेड हुने, अब त्यो रेगुलेसनले तोकिदियो क्या होइन। अब नयाँ प्रडक्टहरू डिजाइन गर्ने के पनि ठाउँ छैन
यसमा सो नियम गर्यो भने सजिलो हुन्छ भन्न खोज्नु डाक्टर साहबले?
हो होइन। यस्तो रेगुलेटरले के भने त्यो सुरुको बेलामा ठिक थियो त्यस्तो खालको रेगुलेसन्स, किनभने इन्डस्ट्री भर्खर आएको छ होइन, भोलि यो कोल्याप्स हुन्छ कि यिनीहरू गाइडेड छ, अनुभव छैन, त्यस कारण कसैले जसले गाइड गर्दैछ उसले नै सर्टेन फ्रेमवर्क बनाएर त्यसरी लग्दा। तर अब 30 वर्ष भइसक्यो त यहाँ त इनफ एक्सपिरियन्स छ कि अब यो बेलामा चाहिँ फ्ल्याट खालको हुनुपर्छ कि लुज लुज टाइपको भयो क्या। जस्तो हो मेरो संस्थाको पैसा डुब्छ कि भन्ने राष्ट्र ब्याङ्कलाई भन्दा पनि मलाई चिन्ता हुनु पऱ्यो नि त होइन।
हो।
राष्ट्र ब्याङ्कले चिन्ता लिने विषय होइन नि। जबसम्म राष्ट्र ब्याङ्कले चिन्ता लिन्छ मलाई चिन्ता हुने ठाउँ भएन क्या, मैले चाहिँ लुपोल खोज्ने भएँ क्या, मिसयुज होइन। अब त्यहाँ के हुनुपर्छ रेगुलेसन्स पनि ब्रोडर तर निर्मम होइन। ए यिनीहरू यस्तै हो जान्दैनन् भन्ने अलिअलि छोडिदिने यस्तो चाहिँ हुनु हुँदैन। जस्तो कोल्याट्रल नन कोल्याट्रल भन्यो नि त, तिमी फर्स्टै लोन दिन्छौ कि 7 लाखको, अब एउटा लिमिट उसले तोकेपछि यद्यपि म 7 लाखको नन कोल्याट्रल चाहिँ म अझै पनि एग्री होइन, त्यो घट्नै पर्छ, 3 लाखभन्दा माथि नन कोल्याट्रल दिनु हुँदैन भन्छु।
हजुर।
अब जति आउँछ होइन, त्यहाँ के हुनु पऱ्यो, तिमी एक वर्ष भएपछि यस्तो यो सबै सानो चाहिँ डिफाइन गरिदिनु हुँदैन क्या। रेगुलेटर त ब्रोडर फ्रेमवर्क दिने हो, ब्रोडर फ्रेमवर्कबाट अलिकति तलमाथि पनि त्यसलाई प्यानल गर्ने कि के गर्ने स्ट्रिक्टली गर्नु पऱ्यो क्या। त्योभित्र मेरो रिस्क एपेटाइट त मैले जाँच्ने हो नि, तपाईँले उताबाट कति दिन जाँच्नुहुन्छ र होइन, होइन कति सम्भव छ, म त डे टु डे डिल गर्ने हो, त मेरो रिस्क मैले एसेसमेन्ट गर्नुपर्छ।
कति सम्भव छ?
भनेपछि यो अहिले जति कुराहरू भएको छ अब यहाँ डिफ्रेन्ट छ, काहीँ कर्पोरेट गभर्नेन्स छैन, डिफ्रेन्ट इन्ट्रेस्ट पनि होला। जसले खोले माइक्रो फाइनेन्स सबै एकै खालको मान्छे छैनन् होइन, डिफ्रेन्ट तरिकाबाट आएको छन्। कसैलाई के छ यो फ्युचर के हुन्छ मतलब छैन, मेरो रिटर्न विदिन टाइम फ्रेममा होइन कसरी निकाले मेरो नाफा बुक गर्छु सिद्धियो भन्ने खालको ग्रुपले गाइडेड छ भने त्यसको इफेक्ट भिन्दै आउँछ होइन।
अहिले अर्कोले खोल्यो सिद्धियो, अर्काले खोल्यो मैले पनि खोल्छु ल
अर्काले खोल्यो अथवा एक जमानामा त हाइली के भन्ने लिक्रेटिभ खालको इन्स्टिट्युसन थियो नि त, ए 60% दियो 50% दियो भनेपछि त एकदम वर्थ इन्भेस्टिङ होइन इन्डस्ट्री भयो होइन।
हो हो
अब त्यतिखेरै बुद्धि पुऱ्याएर अब त्यो त्यही हो, म्यानेजमेन्ट बोर्ड भन्नु न मेनली गभर्नेन्स म्यानेजमेन्टले त के गर्छ र त्यति स्ट्रङली डिसिजन मेकिङमा।
त्यो बेलाको नाफाहरू चाहिँ आफ्नो रिजर्भमा बुक गर्दै गएर एउटा स्ट्यान्डर्ड प्रोटोकल बनाएर डिभिडेन्ड पोलिसी ल 20देखि 30, 60, 70, 80% पनि दियो नि त, होइन?
दियो नि,
त एउटा स्ट्यान्डर्ड प्रोटोकल बनाएर डिभिडेन्ड पोलिसी नै बनाएर ल यति कन्सिस्टेन्ट दिउँ भनेको भए त्यो त्यत्रो वर्षको अहिले यो क्राइसिसमा पनि 10-20% त्यो रिजर्भबाट दिन सक्थ्यो होला, होइन? त्यो त सोचेन कसैले, होइन? अब त्यो किन भएन भन्दा सबैले लङ टर्म सोचेन कि सर्ट टर्म भयो।
सर्ट टर्म भयो
अब त्यहाँ मान्छेको इन्ट्रेस्ट होला नि त, मैले कहीँबाट पैसा ल्याएर इन्भेस्ट गरेँ, अब म 2 वर्षमा यसको बेनिफिट लिन्छु, पछि मलाई मतलब भएन भन्ने पनि होला। त एउटा बुझाइ पनि अब अलिकति यो गभर्नेन्समा अफेक्ट गर्ने भनेको अन्डरस्ट्यान्डिङ पनि हो, होइन? अब धेरै मान्छेको बुझाइ कस्तो देख्छु भने इपिएस कति छ, प्रफिट कति छ, अनि त्यसको आधारमा संस्थाको जजमेन्ट हेल्थ, होइन?
जजमेन्ट
अब त्यो अलि नबुझेर हो नि, इपिएस त त्यो ट्रिकी कुरा हो नि, सर्टेन कारणले स्वाट्ट माथि पनि जान्छ, त्यसले त हेल्थ त देखाउँदैन, अरू डिफ्रेन्ट प्यारामिटर्सहरू छन्, होइन? त्यसले गर्दाखेरि इस्युजहरू छन्, होइन? तर अब यसलाई कसरी हेर्ने, कसरी लैजाने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। तर अलिअलि पोजिटिभ डिरेक्सनमा चाहिँ गइरहेको थियो, हेर्नुहोस् रिकभरीको। फेरि यो एजिटेसन ग्रुपहरू कोहीले के दुर्गा प्रसाईको ग्रुप भनेको छ, कुनै के गेवाली भनेको छ, होइन?
गेवाली
अब यिनीहरूले बेला बेलामा अब त्यो स्थितिहरू छ। अब यो स्टेटको पनि अलिकति रोल देखिँदैन, यो पोलिटिकल इन्फ्लुएन्स होला क्या। ती तपाईँले पनि हेर्नु होला, त्यो एकजना के भन्ने छ कुनै दुर्गा प्रसाई ग्रुपको प्यारलली बानेश्वरमा अफिस गरेर ऊ स्टेट जस्तो कहीँ यो ब्याङ्किङको के भयो भने हाम्रो अफिसमा आउनु होला भने ऊ प्यारल अब त्यो राष्ट्र ब्याङ्कले गर्ने काम चाहिँ होइन। अब त्यत्रो मिडियामा भनेको छ, अब त्यसलाई किन कारवाही गर्न नगरेको त्यो मैले बुझेको छुइनँ। त्यो त सिधै क्राइम भयो नि त।
यो पोलिटिकल पार्टीले त्यसलाई भोट ब्याङ्क बनाइदिएको
हो होला होला, किन आफ्नो आफ्नो इन्ट्रेस्टमा होइन। नभए अब लिगली गभर्मेन्टको स्टेटको काम कोही मान्छेले डिक्लेयर गरेर त्यो त सिधै इलिगल भयो नि त।
हो, क्राइम हो, क्राइम,
अफिस खोलेर होइन, अफिस खोलेर अब राष्ट्र ब्याङ्कको काम चाहिँ म गर्छु, तिमीहरूको त्यहाँ सल्भ भएन भने मेरोमा चाहिँ एप्लिकेसन लिएर आऊ भनिरहेछ। अब यस्तो कुराहरू कन्ट्रोल चाहिँ अलिकति नभएर पनि इन्भाइरोमेन्ट बिग्रेको हो।
जसले गर्दा अहिले अझ बढी माइक्रो फाइनेन्स बदनामी हुने, विश्वास सङ्कटमा पर्ने
होइन। अब दुईवटा कुरा छ कि माइक्रो फाइनेन्सले के अरे भिक्टिम बनायो भने अनेस्टली भन्नुपर्दा सिधै देखिन्छ नि त डेटा। माइक्रो फाइनेन्समा त लेन्डिङ गरेको पैसा कहाँबाट आयो? एउटा ब्याङ्कसँग बरोइङ गर्यो, एउटा सर्टेन क्यापिटल छ, एउटा मेम्बरको डिपोजिट छ। मेम्बरको डिपोजिट त एकदम टाइनी छ, आफ्नै मेम्बरको डिपोजिट त त्योभन्दा त कतिौँ गुणा लेन्डिङ गरेको छ, होइन?
हो, लेन्डिङ गरे
अनि त्यो रिस्कमा त्यत्रो पैसा दिएको छ, अनि त्यो पैसा उसले फिर्ता नदिएर यहाँ पेनल्टी भोग्नुपर्छ, प्रोभिजन, अनि भिक्टिम त माइक्रो फाइनेन्स इन्स्टिट्युसन भएको छ नि त, होइन त? मेम्बर त भएको छैन। अब यहाँ त्यो दुई तिनवटा कुरा छ, होइन? मेम्बरलाई अब मैले कतिको भागीदार त्यो छुट्याउनु पऱ्यो कि मैले भने नि त एसेसमेन्ट सिस्टम नै हाम्रो तपाईँले एकदम स्ट्रङ गर्नुभयो भने माइक्रो फाइनेन्स चल्दै चल्दैन नि। कमर्सियल ब्याङ्क जस्तो क्यास फ्लो एनालिसिस गर्नुभयो भने तपाईँले कसैलाई लेन्डिङै गर्न सक्नुहुन्न, जबकि त्यसको उद्देश्य त डिप्राइभ क्यास फ्लो नभएको मान्छेलाई एक्सेस दिने कुरा छ।
एक्सेस दिने कुरा हो।
त यहाँ अलिकति डिलेमा छ हेर्नुहोस्, होइन? अनि अलिकति माइक्रो फाइनेन्सको रिभ्यूमा डिलेमा के छ भन्नुहुन्छ भने यो क्लियरली डिफाइन भएन क्या। यहाँ दुईवटा क्या, एउटा चाहिँ मैले के भन्छु भने तपाईँलाई अब राष्ट्र ब्याङ्कको बुझाइ पनि फरक छ, तिमी कमर्सियल ब्याङ्क होइन, तिम्रो मिसन अर्कै हो सोसियल भन्यो भने त्यसको स्ट्रक्चरमा ध्यान दिएन क्या, बुझ्नु भएन? स्ट्रक्चर चाहिँ कमर्सियल ब्याङ्क जस्तो भयो क्या, व्यक्तिगत लगानी गर्न दिने, मान्छेलाई पैसा हाल्न दिने, होइन? अनि पैसा हालेर बेनिफिट नलिउ, तिमी चाहिँ स्टेटले गर्ने काम गर भन्नुलाई त्यो अलिक सान्दर्भिक कुरा होइन। त्यो भनेपछि स्ट्रक्चरल यो के अरे स्ट्रक्चरल फङ्सनलिजम भन्छ, होइन? यो भनेको चाहिँ के भने त्यो फङ्सन के गर्छ भन्ने चाहिँ स्ट्रक्चरले डिटर्माइन गर्छ कि। भनेपछि हाम्रो एक्सपेक्टेसन के छ त्यो स्ट्रक्चर बनाउँदा ध्यान दिनु पऱ्यो क्या। यदि हामीले व्यक्तिगत पैसाहरू यहाँ लगानी नगरेको भए प्रफिटको प्रेसर हुन्थ्यो र, होइन? अनि जसरी पनि प्रफिट गरौँ भन्ने हुन्थेन नि त, होइन?
उसले पनि कुनै दुःख सुख गरेर आएर लगानी गरेको
होइन, अब त्यो त अनि बल्ल वेलफेयरको कन्सेप्टमा गएर बढी त्यसको रिजल्ट आउँथ्यो होला, होइन?
हो।
अब यसलाई ब्यालेन्स गर्न अलिकति गाह्रो छ क्या। तपाईँले यता एकापट्टि profit making organisation kind of ब्याङ्कै हो भन्नुहुन्छ नि त, ब्याङ्कै अन्डरमा लाइसेन्सिङ छ, होइन।
क्याटेगोराइज गरेर ब्याङ्कको क्याटेगोराइज भनेर प्रश्न भनेकै छ त।
ब्याङ्कै हो त, डी क्लास भनेकै छ, डी क्लास ब्याङ्क भनेको छ। रिक्वायरमेन्ट तपाईँले ब्याङ्कै फुलफिल गर्नुपर्छ साँच्चै भन्नुहुन्छ भने कम्प्लाइन्स त हाई स्ट्यान्डर्डको रिक्वायर्ड छ रेगुलेटरले।
छ
त्यो साँच्चै भन्नुहुन्छ भने त्यो कम्प्लाइन्स मिट गर्नलाई यति सानो स्ट्रक्चर भएको संस्थाले त्यो खालको रिसोर्सेस नै हुँदैन नि त, होइन। त भनेपछि त्यो स्ट्रक्चरमा ध्यान दिनु पऱ्यो क्या, होइन। भनेर मात्रै त पुरा हुँदैन नि त, होइन। तपाईँबाट केही काम गराउनु छ भने तपाईँको क्षमताभन्दा बढी तपाईँबाट त्यो काम गराउन सकिँदैन कि। 10 वर्षको बच्चालाई 50 किलोको वेट बोक भन्यो भने बोक्छ त?
हो,
भनेपछि उसको हेल्थ त्यो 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 हुन स्ट्रक्चर त्यो चाहियो नि त। भने जस्तै यहाँ पनि अलिकति हामीले स्ट्रक्चर एकातिर भयो, होइन, पोलिसी अनि एक्सपेक्टेसन, अब यसको ब्यालेन्स गर्नु, रिडिफाइन गर्नुपर्छ भन्छु कि अहिले के हो त माइक्रो फाइनेन्स।
एक्सपेक्टेसन अर्कोतिर
अनि कहिलेकाहीँ हाम्रो धेरै जसो बङ्गलादेशहरूको कम्पेरिजन हुन्छ कि, अब यो मान्छेहरूले माइन्युटली त्यहाँ हेरेको छैन। दुई तिनवटा कुरा छ कि बङ्गलादेशको म्यानेज किन भइरहेको छ भन्नुहुन्छ भने त्यहाँको लोन साइजै सानो छ कि उनीहरूले कहिलेकाहीँ ओहो कस्तो राम्रो म्यानेजमेन्ट जस्तो देखिन्छ हामीलाई, ए हामी त यो नेचुरल क्यालामिटी आयो भने अर्को सपोर्ट दिन्छौँ मेम्बरलाई, त्यो पहिलेको ऋण तिर्नु पर्दैन उसलाई, हामी सपोर्टिभ नेक्स्ट लोन दिन्छौँ भन्छ क्या। त्यो किन दिन्छ? पहिले 20,000 दिएको छ अनि अर्को 10,000 थप्नु त जम्मा 30, अब हाम्रो त यहाँ सुरुमै 3 लाख दिएको छ, अब कति थप्नुहुन्छ, होइन। एउटा कुरा त्यो भयो त्यहाँ। अनि अर्को कुरा त्यहाँ अलिकति फ्रिडम छ, रेगुलेटरी हाम्रो जस्तो एकदमै हाइली चाहिँ डिफाइन्ड छैन क्या।
रेगुलेट
अब हाम्रो त्यो यति अब उनीहरूले त्यो गर्न सक्छन् कि प्रोभिजन गर्ने कुरादेखि लिएर फन्डको कुराहरू धेरै जसो त्यहाँ माइक्रो फाइनेन्स भनेको चाहिँ बिजनेस मेकिङ भन्दा पनि नन प्रफिट बेस हुन् क्या।
बेस
भनेपछि उनीहरूलाई त प्रफिटको प्रेसर पनि भएन, होइन। एक्स्ट्रा फन्ड डेभलपमेन्ट फन्डहरू पनि युज गर्न पायो भनेपछि उसलाई त्यो म्यानेज भयो भने एक्स्ट्रा प्रफिट पनि चाहिएन नि त। त्यस कारण अब त्यो पनि रिथिङ्क गरेर हामीले नेपालमा अब यो कोभिड पछाडि फेरि अर्को इस्युजहरू जेनेरेट भएको छ। माइक्रो फाइनेन्सको मर्म भनेको ग्रुप बेस सेन्टर बेस भन्ने हो क्या, सेन्टरमा जाने मिटिङ गर्ने, होइन, ग्रुप बेसको जमानीमा लोन दिने। अब यो कोभिडले त्यो ब्रेक गरिदियो हेर्नुहोस्, होइन।
भनेको यो अहिले हामीले जुन अहिले समूहगत मोडलमा गरेका छौँ, ग्रुप कोलाटरलमा हामीले यो माइक्रो फाइनेन्सलाई लेन्डिङ गरेको छौँ, यो मोडल नै रिडिफाइन गर्नु पऱ्यो, रिस्ट्रक्चर गर्नु पऱ्यो भन्नुभयो।
हजुर पऱ्यो, किन पऱ्यो भने त्यसको दुई तिनवटा प्र्याक्टिकल इम्प्लिकेसन्स पनि हेर्नु पऱ्यो क्या। त्यो एक किसिमले ठिक छ, एक किसिमले अब त्यसलाई किन पनि चेन्ज गर्नु पऱ्यो भने समयअनुसार यो कन्सेप्टहरू चेन्ज हुन्छ, होइन। राइट्सको कुराहरू आउँछ। ग्रुप हामीले टेक्निकली त सबैलाई गछायौँ, लेख्यौँ, सही गरायौँ, त्यो यसले तिरेन, मैले टेक्निकली लिगल रूपमा त्यो ठिक छ होला, होइन। तर अर्को आस्पेक्टको कुरा एउटा बेला बढ्दै गएपछि डेभलपमेन्टको फेजमा के आउँछ भने उसले किन त्यो नियम मान्यो त, म यो ग्रुपमा भन्दा उसको बाध्यता छ। अब त्यो लोन लिनको लागि ऊ एग्री नहुने कुरामा पनि त्यो मानेन भने त ऊ ग्रुपमै आउन पाएन भनेपछि ऊ भित्रबाट ह्याप्पी चाहिँ छैन, तर बाध्यताले के भयो त्यो इन्फोर्समेन्ट उसले मान्नु पर्यो भनेको त्यो पनि एक किसिमको इन्फोर्समेन्ट हो।
बाई फोर्स
अर्को लेभलमा हेर्नु, मान्छेलाई बाध्यात्मक अवस्थामा केही कुरा एग्री गराउनु पनि ठिक होइन। अब त्यो सन्दर्भले हेर्नुहुन्छ भने यो ग्रुप लायबिलिटिजको कन्सेप्टहरू चाहिँ अब ठिक होइन है। अब यो कुरा उठ्दै आयो, मेरो विचारमा रेगुलेटरले पनि काहीँ काहीँ यो कुरालाई अब गर्नु हुँदैन भन्ने खालको कुराहरू आइरहेको छ, अनि आउँछ नै, त्यो स्वाभाविक हो। अनि प्र्याक्टिकली पनि भन्नु न, त्यो राम्रो मान्छे आउट हुँदै गयो क्या ग्रुपमा, कसले तिर्दैन त, जो बदमास जसले मिस्यो त्यसले हो। अब जो राम्रो मान्छे चाहिँ उसले तिर्दै गएपछि यो माइक्रो फाइनेन्समा किन बस्ने अर्काको ऋण तिरेर भनेपछि होइन, ऊ त्यहाँबाट ऊ चाहिँ एउटा आउट हुने खालको स्थिति पनि बनाएको छ हेर्नुहोस्, होइन।
हो
एउटा त्यो हो। अब अर्को कुरा तपाईँलाई के भने त्यो कोभिडले ग्रुप जुन हाम्रो मिटिङको सिस्टम थियो त्यो ब्रेक भयो।
ब्रेक भयो।
अब त्यसलाई इस्टाब्लिस गर्नलाई बहुत अप्ठ्यारो भइरहेछ अहिले। अब स्टाफहरूको पनि कन्सन्ट्रेसन चाहिँ त्यो फर्मल सबै मान्छेलाई मिटिङ गर्ने भन्दा पनि जो लोनी छ त्यसलाई मात्रै फलोअप गर्ने, होइन, घरमा जाने, होइन। अब त्यो खालको स्थितिहरू चाहिँ क्रिएट भएको छ भनेपछि आइदर अब कि त्यो सेन्टर गर्न सक्नु पऱ्यो कि मोडल के गरेर चाहिँ बेटर हुन्छ त, होइन। उनीहरूलाई अफिसमै आउने वातावरण बनाउने हो कि होइन। अब अलिकति यसमा रिथिङ्क चाहिँ गर्नुपर्छ टेक्निकल्ली।
यो अहिले विश्वासको सङ्कटमा लघुवित्तहरू परिराखेको कारण चाहिँ हामीले फाइनेन्सियल लिट्रेसी पर्याप्त दिन नसकेको, कम्पिटेन्ट स्टाफहरूलाई खटाउन नसकेको, र यसको सँगसँगै ब्याज दरहरू अलिक चर्को भएको भन्ने कता कता डाक्टर साहबलाई लाग्छ कि लाग्दैन?
होइन, अब दुई तिनवटा कुरा छ, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट यो भन्ने चाहिँ छैन, यो मिक्स टाइपको कुरा हो, इन्स्टिट्युसन्स अनुसार फरक कुरा होला होइन। कुनै संस्थामा अन्नेसेसरी स्टाफलाई टार्गेटमा कुदाएर चाहिँ जबरजस्ती गरेर पनि त्यो आयो होला। अब यो बिजनेस हो, बिजनेस मोडलमा टार्गेट बेगर त के हावामा काम गर्ने हो, तर त्यो टार्गेटलाई कसरी एक्जिक्युट गर्ने। मेरो संस्थाको कुरा गर्नुहुन्छ भने हामी त्यस्तो हार्ड एन्ड फास्ट गर्दैनौँ, कन्भिन्स नै गर्छौँ होइन। एउटा टार्गेट त बिजनेसमा हुनु पऱ्यो नि, कहाँ पुग्ने, तर फोर्सफुली अहिलेसम्म मैले यत्रो वर्षमा टार्गेट मिट भएन भनेर मेरो कलमले चाहिँ स्पष्टीकरण सोधेको छुइनँ।
हुनै पर्यो,
मैले के गर्छु भने कन्भिन्स गर, एजुकेट गर स्टाफलाई, रियलाइज गराउ, ल तिमी यहाँ छौ, तिम्रो लस यो छ होइन, यसरी बिस्तारै बढाउनु
जसले गर्दा उसको करियर पनि राम्रो विकास होस्।
हो। त्यस कारणले गर्दाखेरि अब यो तपाईँलाई एउटा दुईवटा कुरा मात्रै होइन, त्यस्तो काहीँ होला, म काहीँ छैन भन्दिनँ, काहीँ चाहिँ अब म्यानेजमेन्टले नै होइन जसरी भए पनि गर्नुपर्छ भन्ने हिसाबले गरेको पनि हुनसक्ला, तर सबै केस त्यस्तो होइन। होइन, साँच्चै भन्नुहुन्छ भने त माइक्रो फाइनेन्समा त मैले देखेको हाम्रो स्टाफभन्दा त्यो क्लाइन्टहरू कतिवटा केसमा धेरै फरक। किन हाम्रो क्लाइन्ट हाम्रो स्टाफ त एउटा मेम्बरसँग डिल गर्दा उनीहरू त 8-10वटा माइक्रो फाइनेन्स चार र कहाँ के रेलवे सबै थाहा छ क्या, सबै थाहा छ हेर्नुहोस् होइन।
थाहा छ,
अब यो बाध्यात्मक कुरा हो कि यो लिट्रेसी भन्ने यताउति ठिक छ, त्यो गरिरहेकै हो, गर्नु पनि पर्छ होइन। तर उसले लोन किन लगिरहेछ, केमा चलाइरहेछ, अघि भने नि त जड इजी एक्सेस भयो क्या, फाइनेन्सियल एक्सेस त भयो, तर ओभर एक्सेस भयो र इजी एक्सेस भयो सुरुमै होइन। त्यो एक्सेसलाई कन्ट्रोल गरेको भए अहिलेको अवस्था आउँदैन थियो
उत्पादकत्व र उद्यमशीलतामा जोड्न खोजियो, प्र्याक्टिकल्ली ल्याउन कठिन भयो।
होइन। अब त्यो पनि गाह्रो गाह्रो छ। अब यो मान्छेले मुखले भने जस्तो उद्यमशीलतामा कसरी जोड्ने, तपाईँलाई 1 लाख 2 लाख रुपियाँ दिएर सबैले गाउँभरि त्यही दोकान खोल्ने त, अब त्यसले खोल्ने त त्यही हो होइन।
त्यो पकेट क्षेत्र त्यही बनिएको छ।
होइन, अनि अब होइन, अब अलिकति अर्को बिजनेस गर्नुहुन्छ भने त सिग्निफिकेन्ट चाहियो, उसको एक्सपिरियन्स चाहियो होला होइन। यो प्र्याक्टिस हामीले गरेकै हो, हेर्नुहोस्, यो अलिकति सस्टेनेबल होइन क्या। यसलाई इन्कम जेनेरेसन भन्नुभयो, टेलरिङको चाहिँ हामीले चाहिँ ट्रेनिङ दिएर सोइङ मेसिन बाँड्नुभयो 20 जनालाई। अब त्यो 20 जनाले त्यही कम्युनिटीमा चाहिँ टेलरिङ मेसिन खोलेर त सिलाउन चाहिँ को आउने त? त्यस कारण मेरो आफ्नो बुझाइ चाहिँ के हो, यस्तो भन्दा पनि उनीहरू एक्जिस्टिङ उनीहरूको के बिजनेस अथवा के छ त्यसलाई इन्हान्समेन्ट गरिदिने हो क्या। जस्तो एउटा इक्जाम्पल, दुई चारवटा बाख्रा खसी सबैले पाल्छन्, हाम्रो गाउँघरको चलन हो नि त, अलिकति नलेज उनीहरूसँग छ। अब त्यसलाई हामीले अलिकति कमर्सियल, ए यो दुईवटा बाख्रा दसैँमा एउटा खाने एउटा बेच्ने होइन, महिनामा एउटा खसी बेच्यो भने 20,000 रुपियाँ त्यहाँबाट आउँछ। महिनामा एउटा खसी बेच्नलाई यतिवटा माउ पाल्नु पऱ्यो, यतिवटा खसी, अनि खोर यत्रो, अब उनीहरूलाई चाहिँ इन्हान्स गर्नु पऱ्यो होइन। अब त्यसको लागि कहिलेकाहीँ अलिकति गाह्रो छ, तपाईँले चाहिँ अब उसँग कोल्याट्रल पनि छैन, अनि उसले फेरि रिस्क लिन पनि चाहँदैन नि त, 10 लाख रुपियाँ लिएर बाख्रा पाल्नलाई होइन। अब इन्सुरेन्स त छ, फेरि हाम्रो सिस्टम त्यस्तै छ, भोलि के भयो भने ठ्याक्कै त्यो रिकभर हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति रिभिजिट गर्नुपर्छ, कसरी जाने, के सस्टेनेबल। अब अनि यो तपाईँ इन्कम जेनेरेसन भनेको के हो भन्नेलाई पनि अलिकति अलिक हामी ट्रेडिसनल छौँ क्या डेफिनेसन्स नि। अब एउटा साउथ अमेरिकाको होला एउटा यस्तै स्टडी हेरेको थिएँ मैले, तपाईँलाई चाहिँ एसेट एकुमुलेसन थ्योरी भन्ने, त्यसले चाहिँ के गर्दो रहेछ भने उसको रिस्क, तपाईँ ल उसले मोटरसाइकलै किन्यो, एउटा घरको छत हाल्यो भने हाम्रो ट्रेडिसनल डेफिनेसनले चाहिँ वेस्ट अफ मनी भयो त्यो होइन, इन्कम जेनेरेटिङ त भएन नि। तर लङ रन त्यसलाई कहाँ सपोर्ट गर्दो रहेछ भने उसलाई केही बिजनेस गर्नु पऱ्यो, कोहीसँग ऋण माग्नु पऱ्यो भने त हेर्छ नि उसको स्ट्याटस, पक्का घर छ, एउटा बाइक छ भने 50,000 गाउँमा ऋण माग्यो भने दिन्छ मान्छेले, किन दियो? एगेन्स्ट त उसको एसेट्स। अब उसले काम गर्न पाए, अब केही पनि छैन भने त पाएन। त्यसैले अलिकति यो इन्कम जेनेरेसन भनेको के हो होइन, यसलाई पनि डिफाइन गर्नु पऱ्यो। अनि हामीले दिएको पैसाले सबैले इन्कम जेनेरेसन गर्नु सक्छन् कि सक्दैनन् होइन। अब अथवा अब ग्रुप बेस बिजनेसहरू डेभलप गराउन केही मोडलहरू हुन्छ कि, जस्तो 3 लाख एकजनालाई दिनुभन्दा 10 जना महिलालाई 10 त्यहाँ 30 लाख दिएर चाहिँ एउटा केही इन्टरप्राइज डेभलप हुनसक्छ कि होइन।
त्यो एसेसमेन्ट हुनु पर्यो, गर्ने हो।
तर त्यसका पनि प्रोज एन्ड कोन्स छ नि त, कसले हेर्छ होइन, त्यसको कुराहरू हुन्छ।
कसले हेर्छ के गर्छ,
अब
ती कुराहरूमा हामी माइक्रो फाइनेन्सलाई अगाडि बढाउनलाई ध्यान दिनु पर्यो। यो अहिले डाक्टर साहब यो लघुवित्तमा यो राजनीतिक नाराहरू छन् नि, के अरे ऋण मिना गर्ने एउटा, अनि यो आन्दोलन पक्षहरूले पनि अघि हजुरले भनिहाल्नुभयो कि तिमी मेरोमा आऊ कसैले प्रेसर दियो भन्ने, यस्तो गतिविधिले सदस्यको समग्र आर्थिक विकास र देशको वित्तीय प्रणालीमा कस्तो खालको असर पारिरहेको छ र अब 10 वर्षमा यसको कस्तो अवस्था बन्न सक्छ?
10 वर्ष होइन, यो हेर्दाखेरि सिम्पल, किनभने माइक्रो फाइनेन्स इन्डस्ट्री भोल्युमको रूपमा ठुलो छैन होइन, सानो सानो भोल्युम हो ओभरअल तपाईँलाई चाहिँ नेसनल इकोनोमीमा हेर्दाखेरि होइन, त्यसैले मान्छेको आँखा लाग्दैन। तर यसको इफेक्ट र सिम्बोलिक इफेक्ट चाहिँ एकदमै हाई छ, किनभने जति मान्छे अर्गनाइजेसन माइक्रो फाइनेन्समा होइन, ब्याङ्किङमा अरू होल सेक्टरमा पनि छैन, एबिसीमा पनि त्यति मान्छे त छैन होइन।
छैन
अब यहाँ इम्प्याक्ट हेर्दाखेरि त सिम्पल कति चाहिँ छ त तपाईँलाई 6 खरब रुपियाँ बराबरको लोन होला, त्यो ठुलो कुरा भएन। ल सरकारले चाह्यो एकदम बडा लिबरल भएर ल हामी नै तिर्दिन्छौँ भन्यो भने पनि यो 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 गर्नु पनि सरकारले सक्दा पनि गर्नु हुँदैन भन्छु मैले। किन हुँदैन भने यहाँ त 6 खरब त तिर्दैला। एक्ज्याक्टली यो कुरा अरू कमर्सियल ब्याङ्कमा रिफ्लेक्ट भयो भने चाहिँ के हुन्छ, के गर्छ?
के गर्छ,
त्यत्रो पैसा त स्टेटले तिर्नु त सक्दैन होइन। र यसले नेसनल इकोनोमीलाई अब अहिले त्यो आएको यतैबाट हो नि त, तपाईँलाई त भयो अहिले अब सबैलाई थाहा छ कमर्सियल ब्याङ्कको पनि रिकभरी राम्रो छैन नि त होइन।
छैन,
माइक्रो फाइनेन्सको त टाइनी टाइनी हो, उनीहरूको त बल्क छ। त्यस कारण यसको लङ टर्म इम्प्याक्ट त एकदमै नराम्रै नै हुन्छ भन्छु मैले, किनभने होइन अब बरु यसको सोल्युसन खोज्दा भयो क्या, उनीहरूले पैसा लिएकै हो, यसको डिफ्रेन्ट सोल्युसन के त? अब मान्छेसँग ओभर बर्डन भयो, तिर्नु सकेन होइन, अब यसलाई चाहिँ लगेर जेलै थुनेर पनि पैसा आउँदैन भने सबैले एउटा चाहिँ राउन्ड टेबल गरेर पोसिबल सोल्युसन के हुनसक्छ। जस्तो मैले देख्दा तपाईँले प्रिन्सिपल मिना त संस्थाले गर्न सकेन नि त, ऋणै मिना त होइन, अनि भोलि त्यो संस्था त ब्याङ्क क्राफ्ट हुन्छ, कहाँबाट तपाईँ रिफन्ड गर्नुहुन्छ त्यो प्रिन्सिपल? त नाफाको सर्टेन हुनुपर्ने नाफा अथवा भएको नाफाको सर्टेन कन्ट्रिब्युट गर्न सक्यो। अब यसको सोल्युसन चाहिँ के हुन सक्ला भने मैले देखेको, ल अब तिम्रो चाहिँ इन्ट्रेस्टको 50% चाहिँ होइन मा 25% संस्थाले कन्सिडर गर्नु पर्यो, 25% गभर्मेन्टले सब्सिडी दिनु पर्यो होइन, ल 50% तिर तिमीले होइन भन्यो भने उसलाई पनि भयो, सबैलाई।
सब्सिडी दिनु पऱ्यो,
अनि अब जस्तो गभर्मेन्टलाई पनि 100% त दिनु परेन होइन, प्रिन्सिपलको त कुरो टच गर्ने कुरै आएन।
नेचुरल भयो,
अब यहाँ अर्को कुरा आउँछ तपाईँलाई, रेगुलेटरी कुरा के आउँछ भने त्यसरी तपाईँको चाहिँ प्रिन्सिपल नआएपछि तपाईँले प्रोभिजन गर्नु पर्यो, प्रोभिजन गरेपछि तपाईँको एनपिएल बढ्यो, अब त्यसले तपाईँको फिनान्सियल हेल्थको इन्डिकेसन्सको इम्प्याक्टहरू भयो, ए कति एनपिएल भएपछि यो संस्था कस्तो के हो। अब त्यहाँ रेगुलेटरले सर्टेन कुरा कन्सिडर गर्नु पर्यो, ल अहिलेको पोइन्ट अफ टाइमसम्मको भएको कुरा तिमी बिस्तारै उठाउ, यो मान्छेले तिर्नु सकेन, अघि मैले भनेको मोडल 25% उसले कम दिन्छ, गभर्मेन्टले दिन्छ, संस्थाले 25% उसलाई छुट दिन्छ, 50% तिर होइन। अनि अब यो प्रिन्सिपल त उसलाई एकैचोटि त्यो तिर्नु सकेन नि त, तिर्न सक्ने भए तिर्थ्यो, अब बिस्तारै उसले कति सक्छ, 2000 5000 गरेर तिर्दै गएर अब संस्थाले लाउने चाहिँ एकदम राम्रो मात्रै लाऊ। अब यहाँ के प्रब्लम आउँछ त, बिस्तारै तिर भन्दा तपाईँको जुन एनपिएल देखिएको छ त्यो सर्ट आउट गरेर रेगुलेटरले के भन्नु पऱ्यो, ल यसलाई हामी चाहिँ अहिले फर the time being यति लोनको चाहिँ हामी एनपिएल काउन्ट गर्नु पर्दैन होइन, तिमीहरू यसलाई भिन्दै रेकर्डमा राख, त्यसलाई बिस्तारै उठाऊ भनिदियो भने त्यो प्रेसर पनि भएन नि त होइन।
पर्दैन पर्दैन,
एभरग्रिनिङको कुरा आइरहेछ, संस्थाले पनि होइन, मेम्बरले एभरग्रिनिङ गरायो होइन भन्ने कुरा छ, अब त्यो पनि गर्नु परेन, अनि बिस्तारै यता उठाउँछ। तर अब हुने लगानी एउटा टाइम फ्रेम पछाडि चाहिँ रेगुलेटर निर्ममै हुनुपर्छ भन्छु क्या मैले होइन। ठिक छ, यति हामीले छुट दिएपछि अब भएको कुरा चाहिँ केही पनि कन्सिडर हुँदैन, होइन, तिम्रो 100% प्रोभिजन जान्छ, यस्तो टाइपले गर्नु पऱ्यो, कारबाही नै गर्नु पऱ्यो, अब त्यसरी जानुपर्छ। अब के बाध्यतात्मक छ, अब हामीले त अब अर्को चाहिँ सोल्युसन भनेको राइटअप गर्दै जानुपर्छ क्या, किनभने
राइट। सधैँ त्यसलाई पालेर छ भने आज बसिहाल्छ।
होइन ठिक छ, उसले बिस्तारै तिर्छ जति सक्छ, राइटअप तर अब राइटअप गर्नु पनि राइटअप कहाँबाट गर्ने त, कमाउनु पऱ्यो नि त, हो होइन, कमाउनु पऱ्यो नि त। अब यता कमाउनु पनि नसक्ने, यता पनि टाइट, तपाईँ प्रोभिजन पनि धेरै खाएर सकिसक्यो होइन।
पहिले भएको बेलाको सबै खार सकिसक्यो।
त्यतिखेर चाहिँ अब कसैले त्यो कुरा ध्यान दिएन त अहिले पनि ठिक छ, अहिले पनि के।
यसले एउटा इन्डिकेसन भनेको हाम्रो जो कर्पोरेट लिडरहरू पनि दूरगामी सोच राख्न नसकेको हो भन्ने सङ्केत हो।